धादिङको नीलकण्ठ नगरपालिका 11 गोलाभञ्ज्याङबाट 2 नाल भरुवा बन्दुकसहित दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा नीलकण्ठ नगरपालिका 11 गोलाभञ्ज्याङका वर्ष 33को श्यामबहादुर शाक्य र नीलकण्ठ 9 पाल्पा भन्ज्याङका वर्ष 32को सन्त बहादुर गुरुङ रहेको जिल्ला प्रहरी कार्यालय धादिङका सूचना अधिकारी डीएसपी प्रकाश दाहालले जानकारी दिनुभयो। प्रहरीका अनुसार गोलाभञ्ज्याङ स्थित बिरुडा सामुदायिक वन आसपासका क्षेत्रमा केही व्यक्तिले अवैध हात हतियार लुकाएर राख्ने तथा बेला बेलामा जंगली जनावरको अवैध शिकार गर्ने गरेको गोप्य सूचनाका आधारमा प्रहरीले निगरानी तथा खानतलासी अभियान सञ्चालन गरेको थियो। प्रहरीले आइतबार साँझ सिमले सामुदायिक वनको बिरौटा भिर क्षेत्रमा खोज तलास गर्ने क्रममा गोला भन्ज्याङका श्यामबहादुरले बारुद भरी फायर गर्न तयार अवस्थामा लुकाई राखेको एक थान भरुवा बन्दुक बरामद गरेको जनाएको छ। त्यसैगरी पाल्पा भन्ज्याङका सन्त बहादुरले बिरुडा सामुदायिक वन नजिक झाडीमा लुकाएर राखेको अर्को एक थान बन्दुक फेला पारेको प्रहरीले जनाएको छ। पक्राउ परेका शाक्य र गुरुङ विरुद्ध हात हतियार तथा खरखजाना सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी आज धादिङ जिल्ला अदालतबाट 9 दिनको म्याद थप गरेर अनुसन्धान भइरहेको प्रहरी नायक उपरीक्षक प्रकाश दाहालले जानकारी दिनुभयो।